हरेक वर्ष हरियो पत्तीको टिपाई अर्थात् फर्स्ट प्लक फागुन महिनाको तेस्रो हप्ताबाट सुरु भई एक महिना चल्छ। सुरुवाती टिपाई भएकोले तयारी चिया समेत गुणस्तरीय उत्पादन हुन्छ। फर्स्ट प्लकबाट तयारी भएको चिया भारत निकासी हुँदैन। महँगो भए पनि नेपालमै खपत हुने गरेको छ। गत वर्ष 26% भन्दा माथि गुणस्तर हरियो पत्तीको मूल्य प्रति किलो 50 रुपियाँ थियो भने यो वर्ष कारखानाले 42 रुपियाँ तय गरेको छ।
फ्लेभर आउने र प्याकेजिङहरूमा गर्नलाई यसलाई चाहिँ ब्लेन्डिङ गर्नको लागि यसलाई प्रयोग गर्ने हुँदाखेरि तुलना रूपमा अरू समयको भन्दा फर्स्ट फ्लस चाहिँ अलिकति बढी दाममा चाहिँ बिक्छ। गत साल चाहिँ तपाईँको 40, 45, 50सम्मको मूल्य हामीले नै खोलेको थियौँ भने यसपाल 30देखि 40, 42सम्मको ग्रेडिङ अनुसारको मूल्य खोल्यौँ।
विगतका वर्षको जस्तो फर्स्ट प्लकबाट फाइदा लिन नसकिने चिया किसान बताउँछन्। लामो समय खडेरी परेकाले चियाको बोट मरेका छन्। चिया कृषि बाली भए पनि सरकारले उद्योग शीर्षकमा राखेकाले सिँचाइ गर्न बिजुली महँगो पर्दछ। मलखाद अभाव छ। कुल उत्पादनमा एक चौथाइ नै घटेको कृषक बताउँछन्।
पानी वर्षात नभएको कारण अनि समयमा सिँचाइ दिन नसकेको, सिँचाइको अब समस्या चलाए पनि नचलाए पनि के डिमान्ड चार्ज के भनेर किसानलाई पनि उद्योगको ढङ्गले हेरेर समस्या एकापट्टि त्यो भयो। अर्को पक्ष भनेको अब यो साल मल खाद राज्यले दिन नसकेर आएको अवस्था, यी सब कारणले गर्दाखेरि चाहिँ गत सालको तुलनामा लगभग 25% उत्पादनमा ह्रास आएको छ।
झापामा 10,500 हेक्टरमा चिया खेती हुने चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। यहाँ 1 करोड 82 लाख किलो सिटिसी चिया उत्पादन हुन्छ, जसमध्ये 60% चिया भारत निकासी हुन्छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।